नमस्कार साथी, शिक्षा सेवा आयोगले यही पुस 7 गते निम्न माध्यमिक अथवा आधारभूत तहतर्फ र योभन्दा पहिला माध्यमिक तहतर्फ विज्ञापन खुलाएको थियो र मैले यसै अनुरूप अघिल्लो भिडियोमा यो सबैभन्दा पहिला हुने लिखित सामान्य परीक्षामा कस्तो किसिमको प्रश्नहरू कुन कुन कन्टेन्टबाट आउने भनेर भिडियो बनाएको थिएँ। त्यो भिडियो हजुरहरूले हेर्नुभएको छैन भने पहिला त्यो भिडियो हेर्न सक्नुहुन्छ, माथि आई बटनमा आएको छ। र अहिले म ढिला नगरी केही प्रश्नहरू, सम्भावित प्रश्नहरू लिएर आएको छु, जुन प्रश्न विगतमा सोधिएका छन् र सोधिन सक्ने छन्। त्यसैले यी सबै प्रश्नहरू धेरै बुझेर अगाडि बढ्नुहोला। सबैभन्दा पहिला रहेको छ प्रश्न नम्बर 1, जिल्ला शिक्षा समितिमा कम्तीमा कतिजना महिला सदस्य रहने प्रावधान छ? क 3 जना, ख 2 जना, ग 1 जना, घ 4 जना। यसको सही जवाब छ 2 जना। जिल्ला शिक्षा समितिमा कम्तीमा 2 जना महिला सदस्य रहने प्रावधान छ। साथीहरूले बुझ्नुभयो होला। यसै गरी म केही इम्पोर्टेन्ट प्रश्नहरू भन्दै जानेछु। च्यानललाई माया गरिदिनु होला, लाइक, सब्सक्राइब र सेयर गरिदिने काम हजुरको हो र यस्तै इम्पोर्टेन्ट कुराहरू हजुरको सामु ल्याउने काम चाहिँ मेरो रहेको छ। यसै गरी अर्को प्रश्न, प्रश्न नम्बर 2, विद्यालय व्यवस्थापन समितिको अधिकार क्षेत्रमा निम्नमध्ये कुन पर्दैन? क शिक्षकलाई तालिमको लागि छनौट गर्ने, ख शिक्षकलाई तालिमको लागि सिफारिस गर्ने, ग विद्यालयको लागि चाहिने आर्थिक स्रोत जुटाउने, घ शिक्षकहरूको सेवाको सुविधा र संवर्धन गर्ने। यसको सही जवाफ रहेको छ शिक्षकलाई तालिमको लागि सिफारिस गर्ने। विद्यालय व्यवस्थापन समितिको अधिकार क्षेत्रमा नपर्ने कुरा चाहिँ शिक्षकलाई तालिमको लागि सिफारिस गर्ने। प्रश्न नम्बर 3, सुरु तलब स्केल रु 16,000, अन्तिम तलबमान रु 18,000 र सेवा अवधि 20 वर्ष भएको शिक्षकले निवृत्तिभरण बापत मासिक कति रकम पाउँछ? यसको सही जवाफ रहेको छ 7,200। सुरुको तलब 16,000, अन्तिम तलब 18,000 र उसले काम गरेको अवधि 20 वर्ष भयो भने उसलाई निवृत्तिभरण बापत 7,200 दिने गरिएको छ। यसै गरी प्रश्न नम्बर 4, कुनै विद्यालयको प्रधानाध्यापकले आचार संहिता पालन गरे नगरेको अभिलेख कसले राख्नुपर्दछ? क शिक्षक अभिभावक सङ्घले, ख विवेश अध्यक्षले, ग शिक्षक स्टाफले, घ विद्यालय व्यवस्थापन समितिले। यसको सही जवाफ रहेको छ विद्यालय व्यवस्थापन समितिले। यसै गरी 5 नम्बरको प्रश्न, शिक्षकले आधा दिन पनि लिन सक्ने बिदा कुन हो? शिक्षकले आधा दिन पनि लिन सक्ने बिदा कुन हो? क भौपरी र पर्व बिदा, ख बिरामी बिदा, ग अध्ययन बिदा, घ असाधारण बिदा। यसको सही जवाफ रहेको छ भौपरी र पर्व बिदा। प्रश्न नम्बर 6, स्थायी शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपरिवेक्षकले दिन पाउने अधिकतम अङ्क कति हो? क 2, ख 5, ग 8, घ 10। यसको सही जवाफ रहेको छ ग 8। प्रश्न नम्बर 7, नेपालको अन्तरिम संविधान 2063 मा उल्लेख भएको अन्तिम मौलिक हक कुन हो? क संवैधानिक उपचारको हक, ख श्रम सम्बन्धी हक, ग यातना विरुद्धको हक, घ सूचनाको हक। नेपालको अन्तरिम संविधान 2063 मा उल्लेख भएको अन्तिम मौलिक हक संवैधानिक उपचारको हक हो। यो ख्याल राख्नुहोला साथीहरू। प्रश्न नम्बर 8, नेपालको अन्तरिम संविधान 2063 मा उल्लेख भए अनुसार कुन तहसम्म मातृभाषामा शिक्षा पाउने हक छ? क माध्यमिक तह, ख निम्न माध्यमिक तह, ग आधारभूत तह, घ प्राथमिक तह। यसको सही जवाफ रहेको छ आधारभूत तह। यसैगरी प्रश्न नम्बर 9 रहेको छ, विभिन्न जात जाति धर्म भाषा संस्कृति र क्षेत्रप्रति समभाव जगाई समावेशी समाज निर्माणमा सहयोग पुर्याउनु नेपालको कुन तहको शिक्षाको उद्देश्य हो? क उच्च शिक्षा तह, ख माध्यमिक तह, ग प्राथमिक तह, घ निम्न माध्यमिक तह। यसको सही जवाफ रहेको छ ग प्राथमिक तह। यसैगरी प्रश्न नम्बर 10, सन् 1981मा 79मा नोभेम्बर 20मा संयुक्त राष्ट्रिय महासङ्घबाट पारित बाल अधिकार सम्बन्धी महासन्धिमा कति दफा छन्? यसको सही जवाफ रहेको छ क 54। 1989 सन् 1989 नोभेम्बर 20मा संयुक्त राष्ट्रसङ्घीय महासभाबाट पारित बाल अधिकार सम्बन्धी महासन्धिमा 54वटा दफा रहेका छन्। प्रश्न नम्बर 11, लैङ्गिक समानता भनेको कस्तो प्रक्रिया हो? क पुरुष र महिला दुवै एक हुने, ख पुरुषका हक कटौती गरी महिलालाई दिने, ग पुरुष महिला बीच गरिने समान व्यवहार, घ माथिका सबै। यसको सही जवाफ रहेको छ पुरुष महिला बीच गरिने समान व्यवहार। साथीहरू, प्रश्नहरू धेरै महत्त्वपूर्ण र विगतमा पटक पटक सोधिरहेका छन्। सो एकदमै राम्रोसँग बुझेर मात्र अगाडि बढ्नुहोला। यदि मेरो स्पिड अलि बढी भए तापनि भिडियोलाई ब्याक गरेर अथवा पज गरेर हजुरले क्वेसनलाई राम्रोसँग बुझ्न सक्नुहुन्छ र च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिने काम हजुरको नै रहेको छ। च्यानललाई माया गरिदिनु होला। र यसै गरी म अर्को प्रश्नमा गएँ। प्रश्न नम्बर 12, त्रिवर्षीय योजना 2067-2070 ले प्राथमिक शिक्षा सम्बन्धमा राखेको कार्यक्रम कुन हो? क अनिवार्य आधारभूत शिक्षाको विस्तार, ख शिक्षाको गुणस्तरमा सुधार, ग बहुभाषिक र बहुकक्षा शिक्षा कार्यक्रम विस्तार, घ माथिका सबै। यसको सही जवाफ रहेको छ ग बहुभाषिक र बहुकक्षा शिक्षा कार्यक्रम विस्तार। प्रश्न नम्बर 13, तलका मध्ये कुन शिक्षण विधिको प्रयोगले विद्यार्थी सहभागिता बढाउँछ? मतलब विद्यार्थीको सङ्ख्या, कक्षा कोठामा विद्यार्थीको सङ्ख्या बढाउँछ त्यस्तो क्रियाकलाप विधि कुन हो? क प्रवचन विधि, ख छलफल विधि, ग प्रदर्शन विधि, घ परियोजना विधि। परियोजना विधिले विद्यार्थीको कक्षा कोठामा सहभागिता बढाउने काम गर्दछ। विद्यार्थीको सिकाइ उपलब्धिको निरन्तर मूल्याङ्कन गरी कुनै औपचारिक परीक्षा बिना नै कक्षा चढाउनुलाई के भनिन्छ? अप्सन क सूचक कक्षोन्नति, ख परीक्षा कक्षोन्नति, ग उदार कक्षोन्नति, घ तहगत कक्षोन्नति। यसको सही जवाफ रहेको छ ग उदार कक्षोन्नति। यो प्रश्न ख्याल गर्नुहोला साथीहरू। यसैगरी प्रश्न नम्बर 15 मा पूर्व बाल्य अवस्थामा देखा पर्ने शारीरिक सङ्कटमा कुन पर्दैन? क दुर्घटना, ख शारीरिक कमजोरी, ग बिरामीपन, घ मोटोपन। यसको सही जवाफ रहेको छ ख शारीरिक कमजोरी। प्रश्न नम्बर 16, वंशाणुगत सम्पत्ति प्रस्फुटित हुन तलका मध्ये के चाहिन्छ? क सिकाइ, ख वातावरण, ग परिपक्वता, घ अभ्यास। वंशाणुगत सम्पत्ति प्रस्फुटित हुन तलका मध्ये वातावरण सबैभन्दा पहिला चाहिन्छ। शैक्षिक जनशक्ति तालिम नीति कहिले बनेको हो? यसको सही जवाफ रहेको छ 2062 साल। अरू सबै रङ एन्सर हुन्। अप्सन नम्बर 1 2062 साल। प्रश्न नम्बर 18, नेपालमा रेडियो शिक्षा शिक्षक तालिम कहिले सञ्चालन भयो? रेडियोद्वारा शिक्षा दिने कार्यक्रम कहिले सञ्चालन भयो नेपालमा? सन् 1980मा। नेपालमा रेडियो शिक्षा शिक्षक तालिम सन् 1980बाट सञ्चालन भएको हो। प्रश्न नम्बर 19, औपचारिक शिक्षाको ठिक उल्टो अनौपचारिक शिक्षा हो, यो भनाइ कसको हो? यो निकै महत्त्वपूर्ण क्वेसन रहेको छ। क पाउलो फ्रेर, ख इलिच र फ्रेज, ग कुम्बस, घ लाबेला। यसको सही जवाफ रहेको छ ख इलिच र फ्रेज। ख्याल गर्नुहोला साथीहरू यो क्वेसन। प्रश्न नम्बर 20, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा मनोनित सदस्य र मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ? क 3,4, ख 4,3, ग 4,4, घ 2,3। परिषदमा मनोनित सदस्य 3 र मनोनित पदावधि 4 वर्षको हुन्छ। यसको सही जवाफ रहेको छ क 3,4। प्रश्न नम्बर 21, सबैका लागि शिक्षाले सन् 2015 मा 15सम्म शिक्षक विद्यार्थी अनुपात कति पुर्याउने लक्ष्य लिएको थियो? क 25, ख 30, ग 35, घ 40। यसको सही जवाफ रहेको छ ख 30। प्रश्न नम्बर 22, विद्यार्थीहरूले पालना गर्नुपर्ने आचार संहिता बनाई लागू गर्ने काम कसको हो? क प्र अथवा प्रधानाध्यापक, ख विद्यालय व्यवस्थापन समिति, ग जिल्ला शिक्षा अधिकारी, घ शिक्षक। यसको सही जवाफ रहेको छ विद्यालय व्यवस्थापन समिति। विद्यालय व्यवस्थापन समितिले विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिता बनाउनु पर्नेछ। अध्यापन अनुमति पत्र परीक्षाको उत्तीर्णाङ्क 50 हुनेछ भनी शिक्षक सेवा आयोग नियमावलीको कतिौँ संशोधनले भनेको छ? क सातौँ संशोधन, ख आठौँ संशोधन, ग नवौँ र घ त्यस्तो व्यवस्था बनेकै छैन उत्तीर्णाङ्क 40। यसको सही जवाफ रहेको छ ग नवौँ। नवौँ संशोधनले अनुमति परीक्षाको उत्तीर्णाङ्क 50 हुनेछ भनी शिक्षा सेवा आयोग नियमावलीमा लेखिएको छ अथवा नियम बनाइएको छ। त्रिचन्द्र कलेजका प्रथम प्रिन्सिपल को थिए? क बटुकृष्ण मैत्रेय, ख वासुदेव उप्रेती, ग सोमनाथ सिग्देल, क रुद्रराज पाण्डे। यसको सही जवाफ रहेको छ क बटुकृष्ण मैत्रेय। प्रश्न नम्बर 25, एसएलसीमा लेटर ग्रेडिङ प्रणालीको सुरुवात गर्ने निर्णय कहिले भयो? जुन A, A plus, B, B plus, C, C plus जस्ता ग्रेडिङ सिस्टमहरू आए, यो प्रणालीको सुरुवात नेपालमा कहिले भयो? एसएलसीमा कहिले भयो? नेपालभित्र एसएलसीमा कहिले भयो? यसको सही जवाफ रहेको छ अप्सन नम्बर 4, 2071 8 महिना 24 गते। यो निकै महत्त्वपूर्ण प्रश्न रहेको छ, ध्यान दिएर याद राखिरहनु होला साथीहरू। र अहिले मैले यति 25वटा नै प्रश्नहरू ल्याएको छु। च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। मैले यसपछि बौद्धिक प्रश्नहरू जे होस् तपाईहरूलाई सामान्य लिखित सामान्य परीक्षामा सहयोग पुग्ने खालका प्रश्नहरू ल्याउने छु। यसै गरी